र यो सम्मानपत्र पछाडि उहाँहरूलाई यहाँ हामी नचाउँछौँ, दातालाई पनि र अग्रजहरूलाई पनि नचाहेर हामी त्यसपछि म पनि केही समय ओझेल पर्छु र यहाँहरूलाई पनि गाह्रो भएको है। अब प्रस्थान गर्ने एउटा फोटो लिएर त्यसो भए त झनै काइदा भयो। र सँगसँगै काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका 3 निवासी बिरामी हुनुहुन्छ भनिहालेँ मैले, उहाँ घरमै हुनुहुन्छ। उहाँको कान्छो सुपुत्र आदरणीय काकाले टङ्कप्रसाद र टिकामाया बजगाईको तर्फबाट 3010 रुपियाँ पैसा दान दिनुभएको छ कैलाश धाम निर्माणको लागि। त्यो त अझ बढ्छ पछि, तर अहिले चाहिँ उहाँको पिताश्रीको शीघ्र स्वास्थ्य लाभको, हजुरबुवाको शीघ्र स्वास्थ्य लाभको म कामना यहीँबाट गर्दछु। र कैलाशको जल पनि लिएर गएर भन्नुहोस् त। खासमा यो हाम्रो भन्दैन, हामी सबैको महासचिव हो उहाँ चाहिँ, किनभने विश्व हिन्दू महासङ्घको महासचिव भन्न सजिलो भएर हामी सबैको अग्रज दाई शम्भुहरि बास्तोलाज्यू। र सबैजनाले जोरदार ताली त मैले के माग्नु यति गरिसकेपछि है, ताली माग्नु हुँदैन। र अर्को छ, ओके, अर्को अभिनन्दन गर्न चाहन्छु। र मलाई लाग्छ यो शिलालेखमै यो नाम लेखिन्छ, किनभने उहाँहरूले इट्टा मात्र होइन जगदेखि गजुरसम्म यो धाम बनाउन सहयोग गर्नुहुन्छ। यहाँ त करोडौँ पैसा उहाँहरूले दान गर्नुहुन्छ, मलाई थाहा छ, तर अहिलेको लागि यसलाई हामीले भगवानको दक्षिणाको रूपमा हामीले लिएका छौँ, एकदमै मैले लिएको छु। र अर्को फस्कुबाट ताराकुमारी बस्नेत एउटा इट्टा दान गर्नुभएको छ, 1105 रुपियाँ पैसा उहाँ जहाँ हुनुहुन्छ र उहाँले भजन गाउँछु भन्नुभएको छ, समय एकैछिन मिल्ला। ललितपुर लुबुबाट शारदा देवी श्रेष्ठ 1055, एउटा ग्रुप फोटो बाँकी छ मेरो, बाँकी छ, उहाँ आइहाल्यो, मेरो फोटो बाँकी छ हजुर। शिलालेखमा नाम लेखाउनु भएको रहेछ 11,055। र विश्व हिन्दू महासङ्घको आजीवन सदस्य हुनुहुँदो रहेछ। कहाँ हुनुहुन्छ? ओहो, ल आउनुहोस्, माया लामाजीलाई हामी निमन्त्रणा गर्छौँ उहाँलाई सम्मानको लागि। र यसै गरी दान गर्दै गर्दै तपाईँको जीवन अगाडि बढोस् भन्दै मैले एउटा फोटो र एउटा मिठो भजन अनि त्यो भजनमा गाउनको लागि ल गर्ने।
कैलाशमा भोलेनाथ भजन गाउन नाचौँ न तिम्रो साथ साथ। हे भोले तिम्रो भरमा परेर भजन कीर्तन पूजा पाठ गरेर कैलाशमा भोलेनाथ भजन गाउला नाचौँ न तिम्रो साथ साथ। भोले तिम्रो भरमा भोलेनाथ भजन गाउला नाचौँ न तिम्रो साथ साथ। कैलाशमा भोलेनाथ भजन गाउला नाचौँ न तिम्रो साथ साथ। हरे भोले हामीलाई भवसागर पार, चौरासीको चक्करमा नपार। कैलाशमा भोलेनाथ भजन गाउला नाचौँ न तिम्रो साथ साथ। भोले हामीलाई भवसागर पार, चौरासीको चक्करमा नपार। कैलाशमा भोलेनाथ भजन गाउला नाचौँ न तिम्रो साथ साथ। कैलाशमा भोलेनाथ भजन गाउला नाचौँ न तिम्रो साथ साथ।
छमछमी नाच्ने भक्तहरूको, दान गर्ने भक्तहरूको, सबै सबैको जय होस्।
2500 दान गर्नुभएको छ। उहाँहरूको यो दानका दानवीर मनलाई म सम्मान गर्न चाहन्छु र यो सम्मानपत्र पनि म यहीँबाट दिन चाहन्छु।
जय होस्। छाता राखेर दुईटा माथि राख्नुहोस्। भगवानको नाममा छाता कहाँ आयो? हैन? कुरा क्लियर छ त, हैन? आज हात छ, उठाउन सकिया छ, भगवानको नाम गरौँ न। भोलि भगवानको नाम जप्न आएकोलाई हात नउठ्ला, खुट्टा नउठ्ला, मेरो हजुरबा आउन सक्नु भएन, अक्सिजन लाएर बस्नु भएको छ, बुझ्नुहोस् न। मन हुँदाखेरि भोलि धाम जान सकिँदैन। आज छ त गरौँ, भगवानको नाम जपौँ भन्दै दुवैजनाको हातमाथि, दुईटै हातमाथि बाबा पशुपतिनाथको। म मात्र व्रत भयो अहिले छ, तपाईँहरू हुनुहुन्न। ल अलिक ठुलो।
हातको झाडी छर्यो भुइँमा पोखी हाल्यो जाला, हातको झाडी छर्यो भुइँमा पोखी हाल्यो जाला, कतै पनि नदेख्दामा परिहाल मला, कतै पनि नदेख्दामा परिहाल मला, मुटु मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ न त आयौ न त बोलायौ, कृष्ण तिमी कहाँ छौ न त आयौ न त बोलायौ। रनबन खोजिसके कतै भेटिएन, रनबन खोजिसके कतै भेटिएन, नयन मेरा यसै थाके कतै देखिएन, नयन मेरा यसै थाके मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ न त आयौ न त बोलायौ, कृष्ण तिमी कहाँ छौ न त आयौ न त बोलायौ। साँझ बिहान बसिरहेछु तिम्रै बाटो हेरी, साँझ बिहान बसिरहेछु तिम्रै बाटो हेरी, अहिले पनि आएनौ भने कहिले आउँछौ फेरि, अहिले पनि आएनौ भने कहिले आउँछौ फेरि, मुटु मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ न त आयौ न त बोलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ न त आयौ न त बोलायौ। तनै चोरी लाग्यौ मेरो मनै चोरी लाग्यौ, तनै चोरी लाग्यौ मेरो मनै चोरी लाग्यौ, सोझ मेरो यो मनलाई के के गर्यौ गर्यौ, सोझ मेरो यो मनलाई के के गर्यौ गर्यौ, मुटु मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ न त आयौ न त बोलायौ, मुटु मेरो साह्रै जलायौ, मुटु मेरो साह्रै जलायौ, कृष्ण तिमी कहाँ छौ न त आयौ न त बोलायौ। श्री कृष्ण
जय हो। ल धेरै धेरै धन्यवाद।
हुनुभएको छ र व्यक्तिगत रूपमा पनि यहाँहरूले दान गर्नुभएको छ। दोलखा श्यामाबाट 2बाट हुनुहुन्छ प्रेम बहादुर बस्नेतजी हुनुहुन्छ, 3005 रुपियाँ प्रदान गर्नुभएको छ। हृदयदेखि नै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी काठमाडौँ चक्रपथ 3बाट हुनुहुन्छ माया लामाज्यू हुनुहुन्छ, 11,055 रुपियाँ दान गर्नुभएको छ, प्रदान गर्नुभएको छ। शिलामा नाम लेख्नु भएको छ। विशेष हाम्रो हिन्दू महासङ्घको यो शरीर सब परिवार यहाँ पाल्नु भएको छ। धेरै धेरै आभार। समय मिलेसम्म उहाँहरूको पनि हामी मन्तव्यलाई हामी जोड्नेछौँ र विशेष हामी बिचमा नवयुग मातृधामबाट पाल्नु भएको छ हाम्रो जिज्ञासु हरिचरण दासज्यू हुनुहुन्छ, विशेष अध्यक्ष हुनुहुन्छ। हृदयदेखि नै हार्दिक सम्मान। उहाँका शुभ भावहरू पनि केही बेर पश्चात हामी सुन्नेछौँ। यसै गरी
प्रभुलाई भजनी मेरो मन, सदानन्द राम मेरो सदानन्द चार प्रभुलाई भज्ने मेरो काम। चारै युगको चार प्रभुलाई भज्ने मेरो काम। चारै युगको चार प्रभुलाई भज्ने मेरो काम। पिलाई ती तत्त्व ज्ञान, तत्त्व दृष्टि खोली हेरे उनै रहेछन् राम। तत्त्व दृष्टि खोली हेरे उनै रहेछन् राम। सदानन्द राम मेरो सदानन्द श्याम। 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 चारै युगको चार प्रभुलाई भज्ने मेरो काम। चारै युगको चार प्रभुलाई भज्ने मेरो काम। राम मेरो सदानन्द श्याम। चारै युगको चार प्रभुलाई भज्ने मेरो काम। चारै युगको चार प्रभुलाई भज्ने मेरो काम। चारै युगको चार प्रभुलाई भज्ने मेरो काम।
जय लक्ष्मीनारायण भगवानको, पशुपतिनाथ भगवानको। यो मिठो भजनको लागि हाम्रो लक्ष्मी पोखरेल माताजीलाई जोड श्रीमुखबाट श्रीमद्
सँगको सन्धि विषयक प्रभुको निर्देशनमा म कार्य गर्दछु। त्यो परमात्मा अविच्छिन्न रूपमा ममा छ, मैमा विद्यमान रहेको प्रभुलाई मैले फेरि मेरा यी नजरले, मेरो मन, मस्तिष्क र इन्द्रियले परमात्मालाई यो हृदयमा जागृत गराउँदै, प्रभुलाई विराजमान गराउँदै आउनुहोस्। एउटा श्लोकमा प्रभुको मङ्गलाचरण गरौँ, यानि कि मङ्गल सच्चरित्रको गान गरौँ। अत्यन्त माङ्गलिक परमात्मा अहिलेसम्म मेरो जीवन कसरी बित्यो नजाने, मैले कसरी बिताएँ, बुझेर नबुझेर, जानेर नजानेर, अहङ्कारवश हरेक कर्मबाट मैले मानव जीवनमा मेरो समय व्यतीत गर्दै गएँ। तर अब आउने समयमा मेरो प्रभुसँग आत्मालाई हृदयमा राख्दछु र मङ्गल आचरण यानि कि असल कर्म गर्ने म प्रतिबद्धता गर्दछु। मङ्गलाचरण गर्नुको अर्थ दुई हात जोड्नु मात्रै होइन। मङ्गलाचरण गर्नुको अर्थ एउटा श्लोकमा गान गाउनु मात्रै होइन। मङ्गलाचरण गर्नुको अर्थ एकैछिन शान्त बस्नु, हात जोड्नु मात्रै होइन। मङ्गलाचरणको अर्थ यो हुन्छ कि मैले आजबाट गएको समय कसरी गयो त्यता म फर्कन्न। आत्माको एउटा श्लोकमा वन्दना गरौँ र हामी सिधै कथावस्तुमा प्रवेश गर्नेछौँ। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे परिवेष्टितो विजयते गोपालचूडामणि। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबैले भगवानको नाम जपौँ, सबैको मुखबाट प्रभुको
गाउँ निष्काम भई दिन रात गाउँ। गोविन्द दामोदर माधवेति। गोविन्द।
अङ्ग प्रत्यङ्गहरू जागृत हुन्थे।
करारविन्देन पदारविन्दं, करारविन्देन पदारविन्दं, मुखारविन्दे निवेशयन्तं, मुखारविन्दे निवेशयन्तं। वटस्य पत्रस्य पुटे शयानं, वटस्य पत्रस्य नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण।
बचेको यति बुद्धि हो, त्यो मैले हजुरको कोमल रूपी चरणमा निवेदन गरेर प्राण त्याग गरौँला भनेर म बसेको छु। भीष्म पितामहजीले आज भगवान श्री कृष्णचन्द्र नाम गरेको परमात्मा कुरुक्षेत्र नाम गरेको धाममा बाणै बाणको सरसैयामा हुनुहुन्थ्यो। हे अर्जुन, मलाई तिर्खा लाग्यो, प्यास लाग्यो, आज्ञा हुन्थ्यो। अर्जुनजीले बाण हिर्काउनुहुन्थ्यो, बाणबाट उनले तिर्खा प्यासलाई जब पूर्ण गर्दथे, अर्जुनजी मेरो तकिया भएन, अर्जुनजीले बाण हिर्काउनुहुन्थ्यो। भीष्म पितामहको शिरमा गएर बाण लाग्थ्यो, त्यही बाणलाई तकिया मान्नुहुन्थ्यो। अर्जुनजी मेरा पाउलाई दुःख भयो, त्यही पाउमा बाण हिर्काउनुहुन्थ्यो। सहस्र बाणै बाणको सरसैयामा शरीर छिया छिया भएको थियो। प्राण आफू बसेको घरको धुरीको ध्वजा पटक्क भाँचिएको मैले सपना देख्न लागेँ। त्यति मात्र होइन, आगाको ज्वालामा परेर जब धुवाको मुस्लोमा परेर प्राण त्याग गरेको मैले सपना देखेँ। आफ्नो घरभन्दा माथि रहेका ठुला ठुला वृक्षहरू ढलेको मैले सपना देख्न लागेँ। बडो अपशकुन हुन लाग्यो बाबु, मेरो शरीरका अङ्गभङ्ग प्रत्यङ्गहरू फरफर गरेर फरफराउन थाले। यो अवस्थामा भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा द्वारकमा गएको लामो समय भयो। प्रभु फर्केर आउनु भएन, भगवानको खबर पनि पाइएन। जसले जब चाहिँ 18 दिनसम्म महाभारतको युद्धमा हाम्रो सारथी बनेर यज्ञ सारा यज्ञ सफल गराउनु भयो, त्यो महायुद्धलाई सफल बनाउनेवाला मेरो भगवान आज कहाँ हुनुहुन्छ? मलाई असाध्य हसेट लाग्यो, देख्नका निमित्तमा म लालायित भएँ बाबु। लौ न अर्जुनजी गएर खबर बुझेर आऊ भनिकन युधिष्ठिर नाम गरेको राजा भन्नुहुन्छ। युधिष्ठिर नाम गरेको महाराजले आज्ञा गर्नुभयो। हर्ष पिता भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा वैकुण्ठ धाममा गइसक्नु भएको रहेछ। भगवान यो धराधामलाई त्यागेर विश्व ब्रह्माण्डको नायिके भगवान कृष्णचन्द्र परमात्मा धराधाम त्यागेर वैकुण्ठमा जानुभएछ। एउटा जरा नाम गरेका व्याधाले बाण हिर्काएर त्यही बाणद्वारा भगवान परमात्माले आत्मा परमात्मामा सन्धि गर्नुभएछ। 8 पटरानी भगवान कृष्णका 8 पटरानीहरू जति थिए उनीहरू र माता पिता वसुदेव र देवकी अग्निकुण्डमा फालेर जब चाहिँ देहोत्सर्ग गर्नुभएछ। अब यो सारा कुरा वर्णन कृष्णचन्द्र नाम गरेका परमात्माको सारा वर्णन लीला बताउनका लागि आतुर भएर रुँदै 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 आफ्नो दादा युधिष्ठिर भएको ठाउँमा पुग्नुभयो। युधिष्ठिर नाम गरेका राजाले सोध्नुहुन्छ, मेरो भ्राता, मेरो बाबु, आज तिमी किन चिन्तित अवस्थामा छौ? किन बारम्बारसम्म तिमी रोइरहेका छौ बाबु? भगवान कृष्णलाई भेट्न भनेर गएको प्रभुसँग भेटघाट गर्न पाएनौ कि? मेरो परमात्मालाई कसैले कटु वचन लगायो कि? द्वारकपुरीको मालिक भएर बसेको मेरो भगवान कृष्ण वन्दे जगद्गुरु संसारको गुरु भएको परमात्मासँग भेटघाट भएन कि? भगवान परमात्माका 8 पटरानीले प्रभुसँग दर्शन गर्न दिएनन् कि? बाबु, द्वारमा बस्ने द्वारपालीले अघि बढ्न दिएन कि? आज मैले देखेको यो अपशकुन के हुन लागेको छ बाबु? शरीर फरफराउन लाग्यो, आँखाबाट त्यसै आँखाका जब चाहिँ आँखाका बिन्दुहरूबाट आँसु रसाएर झर्न आज यहाँ हुनुहुन्न, धराधाम छोडेर वैकुण्ठ धाममा जानुभयो रे। त्यति मात्र होइन, मेरो परमात्मा लक्षा भवनमा कौरवहरू पक्षले आगो लागि गराएर मार्न खोजेको बेला आगोको पान गर्नेवाला प्रभु आज यहाँ हुनुहुन्न।
यमुनाको निलो दहमा गएर सम्पूर्ण विषका कुण्ड बनाएको कालिय नाग, त्यो कालिय नागलाई नाथेर सम्पूर्ण लालाबाला गोपिनीको रक्षा गर्ने मेरो कृष्ण आज यहाँ हुनुहुन्न रे। आज अर्जुनजी रुँदै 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 युधिष्ठिर आदि नाम गरेका राजाहरूका उपरमा बिन्ती बिसाउँदै भन्नुहुन्छ, यो नो जुगोपवनमेत दुरन्त केरसाद दुर्वाससोरी वयता दयताग्रभोग्य शाकन शिष्टमुपभोज्य यतस्त्रिलोकी तृप्तात्ममस्त सलिले विनिमग्न सङ्ग। भगवान जब युधिष्ठिरका अगाडि अर्जुनजीले भन्नुहुन्छ, मेरो प्रभु, मेरो दादा पनि बाहिर निक्लनु भयो। हेर्दा त दुर्वासा नाम गरेका ऋषि हजारजना शिष्य लामबद्ध भइरहेका। परमात्मा उनीहरूलाई बस्ने आसन लगाइदिनु भयो, भित्रबाट जल ल्याएर जलपान गराउनु भयो। अब घरमा आइसकेका तिथि मिति अतिथि पाहुनाका निमित्तमा दुईटा कुराले सम्मान गर्न सकिएन भने हाम्रो धर्म नाश हुन्छ भनेको छ। श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ भक्त जनलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर।
भगवान गर्छौँ पुकार,
दर्शन देऊ भक्तजनलाई ढिला नगर, देऊ भक्तजनलाई ढिला नगर।
जय राधे, लाली ऊर्जा झिकाउँदा जय हो।
भगवान
गर्छौँ पुकार,
दर्शन देऊ भक्तजनलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ भक्तजनलाई ढिला नगर। हरि दर्शन देऊ भक्तजनलाई ढिला नगर। हरि हरि दर्शन देऊ भक्तजनलाई ढिला नगर।
लौ न खोज्देऊ भनेर जब भन्दै हुनुहुन्थ्यो, द्रौपदीलाई बडो लज्जाबोध भयो। मेरो भगवान कृष्ण, मैले आज खाना खाएको, खाना खाएर ताउलीलाई माझेर मैले घोप्याइसकेँ परमात्मा। द्रौपदी रानी लज्जा मान्दै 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 भित्र हेर्न जानुभयो। जाँदाखेरि अब आफैले माझेर घोप्ट्याएको ताउलीमा के खाना होला? त्यही पनि परमात्माले आज्ञा गर्नुभयो, जान्छु भनेर घोप्ट्याएको माझेर घोप्ट्याएको ताउलीमा हेर्न जाँदा त ताउलीमा छिद्र परेको, त्यो छिद्रमा तपाईँले खानुभयो। द्रौपदी तिमीले दिन्न भनेर लुकाएकी थियौ, जबरजस्ती मैले मागे तिमीले दियौ, यो सागको काम्रो म खाएँ, अब तिम्रो समस्या समाधान हो। भगवान परमात्माले भन्नुहुन्छ, द्रौपदीले दुई हात जोडेर बिन्ती गरेकी छन्। परमात्मा भन्नुभयो, शाकन्न शिष्ट मुपभुज्य यतः स्त्रीलोकी। आज हेर द्रौपदी, तिमीले बडा श्रद्धा साथ हृदयको भाव पगालेर मलाई एउटा सागको अगायौँ, तृप्ति भयो, पेटमा डुम्म भएको अवस्था आएको छ, खाना खाएर तृप्ति भए जस्तो भइसक्यो कि अब बडा विचित्र भयो प्रभु भनेर दुर्वासाले आफै जलाचमन गर्न लाग्दा आफ्नै गलाबाट तन्त्र जाँदैन। मै पनि अगाएँ बाबु, तिमी पनि अगायो, सारा तृप्ति भयो, बडा विचित्र भयो। अब द्रौपदी रानीले 84 व्यञ्जन बनाएर बसेकी छन्, हाम्रा लागि भोजन कति प्रकार होला। यहाँ जलाचमन गरेर जल लिन नसकेकाले त्यहाँ गएर भोजन खान सकिएला भन्ने त आशै भएन। अनि गएर भोजन तयारी भएको दिएको भोजन खान सकिएन भने फेरि हाम्रो धर्मनाश हुन्छ। खाना पस्केर दिइसकेपछि सकेसम्म कि पहिले अड्कल्नुपर्छ अरे। हेर्नुहोस्, त्यो पनि कुरा बुझ्नु। कसै कसैको बानी हुन्छ नि, जति दियो त्यति बस्ने, आधा खाएर छोडिदिने, त्यस्तो पनि गर्न हुँदैन, त्यो पनि धर्मको नाश हुन्छ। त्यसै कारणले गर्दा रक्षा गर्नुभयो। जहाँ जहाँ दुःख पर्छ त्यो बेलामा भगवानलाई स्मरण गर्नु। दुःखको साथी भनेको भगवान र सुखको साथी भनेको मनुष्य। सुखमा साथ दिनेवाला भएका कारणले हामी मानव, दुःखमा साथ दिने भएका कारणले भगवान प्रभु। जसले दुःखमा साथ दिन्छ त्यसलाई सुखमा पनि सम्झना गर्नु पर्यो। आपद परेका बेलामा राम शिव हरे कृष्ण गोविन्द गोपाल मात्र होइन, सुखमा पनि भगवान परमात्मालाई यो हृदयमा जगाएर हिँड्न सक्यौँ भने सुख दुःख दुवै अवस्थामा नारायण बोल।
नारायण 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 बोल।
हरे नारायणको नाम मात्रै रहेछ अनमोल।
नारायण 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 बोल, नारायणको नाम मात्रै रहेछ अनमोल। नारायण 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 बोल, नारायणको नाम मात्रै रहेछ अनमोल।
जय राधे, जय होस्।
हरि नारायण
नारायण नारायण नारायण बोल।
नारायणको नाम मात्रै रहेछ अनमोल। नारायण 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 बोल, नारायणको नाम मात्रै रहेछ अनमोल। हरि
नारायण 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 बोल।
नारायणको नाम मात्रै रहेछ अनमोल। नारायण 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 बोल, नारायणको नाम मात्रै रहेछ अनमोल। हरि नारायणको नाम मात्रै रहेछ अनमोल। हरि हरि नारायणको नाम मात्रै रहेछ अनमोल।
नारायणको नाम मात्र मोहक यो शरीरमा अत्यन्त मुटुमा दर्द लाग्यो। त्यस्तो घटना देख्दाखेरिमा त्यो देख्नु पछाडिबाट एउटा जब पुरुष, त्यो पनि राजाको छोरा जस्तो देखे नि, शरीरमा अत्यन्त राम्रा राम्रा कपडा लगाएको, हातमा दण्ड लिएको, त्यो दण्डले एउटा खुट्टाले टेकेर हिँडेको गोरुलाई पिट्ने, अनि गएर तिनै गौमातालाई पिट्ने, बाँ बाँ गरेर कराउँदै हिँडेकी गाईलाई पनि पिट्या छ, अनि गएर त्यो गोरुलाई पनि पिटेको छ। आँखाबाट प्रवृत्ति आँसु कलिले चाहिँ अब सुनमा गएर बस्ने निदो गरिसकेपछि राजाको शिरमा लगाएको मुकुट थियो, त्यही मुकुटमा स्वाट्ट कली गएर बस्यो। राजाले मुकुट झिक्नुभयो भने अलिअलि बुद्धि आउँछ, मुकुट लगाउनु भयो भने बुद्धि भ्रष्ट हुन थाल्छ। धेरै सुन लगायो भने पनि कुरा बिग्रन्छ अरे। हेर्नुहोस् है, हुन त असल वृत्तिबाट ल्याएको कमाइएको सुन अलिकति लाउनु पनि पर्छ भनेको छ। पूजामा, यज्ञमा, यगादिमा, सत्कर्ममा स्वयं मण्डिता स्नातम भनेको छ। स्वयं मण्डित बन्नु रे के। पूजामा जाँदा, यज्ञमा जाँदा, यगादिमा जाँदा ओ विरूप भएर पनि नहिँड्नु रे है। माता मरेको सर्पको माला लगाइदिए। छोरा रुँदै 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 जानुभयो। अनि गएर त्यो गला पिताको गलामा भएको सर्पलाई झिकेर बाहिर फ्याँक्नुभयो। जल अञ्जलीमा लिएर पूर्वाभिमुख भएर सूर्य नारायणपट्टि फर्केर सविता देवता, यदि म शृङ्गी नाम गरेको ऋषि जब शमीकको छोरा शृङ्गी हुँ भने मेरो पिताजीलाई आज गायत्रीको उपासना गर्न बसेको जग्गामा अपमान गर्नेवाला राजा आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नाग राजाले डसेर मर्नु परोस्। डरलाग्दो श्राप पर्यो। माला पूर्ण भइसकेपछि शमीक नामधारीका ऋषि उठ्नुभयो। छोरा जब शृङ्गीलाई अङ्गमाल गर्नुभयो, मेरो बाबु आज राजालाई यत्रो ठुलो श्राप दिन हुँदैन थियो, यो जिउँदै सर्पको माला ल्याएर लगाइदिएको भए तापनि बाबु डराउन पर्दैन थियो। चारजनालाई जिउँदा सर्पले पनि।
हरि शरणं प्रभु हरि शरणं।
ओम हरि शरणं प्रभु शरणं।
हरि शरणं प्रभु हरि शरणं। ओम हरि शरणं प्रभु शरणं। हरि शरणं प्रभु हरि शरणं। ओम हरि शरणं प्रभु शरणं।
जय हो।
हरि शरणं प्रभु हरि शरणं। ओम हरि शरणं प्रभु शरणं। हरि शरणं प्रभु हरि शरणं। ओम हरि शरणं प्रभु
राजा परीक्षित अत्यन्त यसै बीचमा समाजसेवी वरिष्ठ तालीद्वारा सम्मान व्यक्त गर्नुहुन म अनुरोध गर्दछु। यसै गरी डाफे मिडियाबाट दिपेश कुमार जयसवालको यहाँ गरिमा
चोर गोपिनी गोठैमा लै चोरेर लैदिए गोठैमा वृन्दावनैमा कृष्ण बसिदेऊ हाम्रो मनैमा, कृष्ण बसिदेऊ हाम्रो मनैमा। गङ्गा जलले नुहाएर कृष्णजीको दर्शन, कृष्णजीको नाम जप्ने सबै भक्त तर्छन्। गङ्गा जलले नुहाएर कृष्णजीको दर्शन, कृष्णजीको भक्ति गर्ने सबै भक्त तर्छन् हो, कृष्णजीको भक्ति गर्ने सबै भक्त तर्छन्। साँझ बिहान हरि नाम सुनेर बस्न पाऊँ तिम्रै नाम गुनेर वृन्दावनैमा कृष्ण बसिदेऊ हाम्रो मनैमा, कृष्ण बसिदेऊ हाम्रो मनैमा। कृष्ण कन्हैया लालको कमलको फुल टिपेर श्रीहरिको माथमा, मलाई पनि लैजाऊ कृष्ण तिमीसँगै साथमा। कमलको फुल टिपेर श्रीहरिको माथमा, मलाई पनि लैजाऊ कृष्ण। वृन्दावनको फुलबारीमा मौरी फुल्ने रस, कतै नजाऊ प्यारो मोहन हामीसँगै बस। वृन्दावनको फुलबारीमा मौरी फुल्ने।
सत्ययुग गयो। युगहरूको राजा महाराज कलिको युग सुरु भयो। यो सारा ब्रह्माण्डमा मेरो राज चल्छ अब। यो पृथ्वी अनि यो धर्म सबलाई दण्ड दिएर मैले आइसके। यो धर्मका चार खुट्टाहरू, तीन खुट्टाहरूलाई मैले भाँचिदिइसके। अब एक खुट्टामा उभिएर बसेको छ यो धर्म। अब यो सारा ब्रह्माण्डमा, सारा संसारमा मात्र मेरो युग रहन्छ, कलियुगको शासन। ए मनुष्य हो, यो युगमा तिमीहरूले पाप गर्नेछौ, पाप। जहाँ पाप हुन्छ त्यहाँ कलियुग, यो कली प्रसन्न रहनेछ। मलाई प्रसन्न पार्ने इच्छा छ भने मलाई प्रसन्न पार्नको लागि पाप गर, अरूको कुभालो गर, दमन गर, काटमार गर, अनि मात्र यो कली प्रसन्न रहन्छ।
धेरै समय भयो मैले यस राज्यको राज्य भ्रमण गरेको पनि।
मेरो युगमा कसैले धर्म गर्ने चेष्टा गरेमा ती धर्मात्माहरूलाई दण्ड मिल्नेछ, दण्ड।
आज मेरो राज्यमा प्रजाहरू कतै दुखी त भएका छैनन्। स्वयं राजा भएर प्रजाहरूको संरक्षण गरिन भने राजा हुनुको कुनै औचित्य रहँदैन। एकपल्ट राज्यको परिभ्रमण गर्नेछु।
हे प्रजा हो,
अरे
आजदेखि तिमीहरू मेरो प्रजाहरू हौ, म तिमीहरूको राजा। तिमीहरूले पाप गर्नुपर्छ, पाप।
मेरो राज्यमा यो अट्टहास कुन चाहिँ दुष्टको आगमन भयो? आज गौमाताहरूलाई दुःख दिइरहेको कुन चाहिँ दुष्टले मेरो राज्यमा आक्रमण गर्दैछ?
यही राज्यमा
निरीक्षण गर्नेछु।
यो राज्यको पनि राजा भए म।
यो काल पुरुष मेरो राज्यमा यो अट्टहास। अरे दुष्ट, को होस् त मेरै राज्यमा आएर यो अट्टहास? के देख्दैछु यो?
ए, को होस् त? किन आइस?
मेरै राज्यमा आएर मलाई को होस् भन्दैछस्?
ए मूर्ख, यो राज्यको राजा त म हो।
अरे दुष्ट, कहिलेदेखि त यो राज्यको राजा भइस्?
जहाँ मेरो पाइला पर्छ नि त्यो दिनदेखि त्यो राज्य मेरो हुन्छ, बुझिस्?
अरे दुष्ट, असम्भव।
यो राज्य त मेरो हो।
बस,
जहाँ पाइला टेक्छ त्यो राज्य मेरो हुन्छ।
यो असम्भव छ। जबसम्म म यो राज्यमा रहन्छु तबसम्म हिजो पनि यो राज्य मेरो थियो, आज पनि मेरो छ र भोलि पनि मेरो रहन्छ, बुझिस्?
हिजो थियो होला तेरो राज्य, तर आजदेखि यो राज्य मेरो भएको छ।
असम्भव, कदापि पनि हुन सक्दैन।
जसलाई तैँले आफ्नो प्रजा मानिरहेको छस् नि, ती त मेरा दासहरू भइसके।
बस, मेरै राज्यमा आएर म माथि यस्तो शब्द बोल्दैछस् तैँले?
ए मूर्ख,
मलाई चिनेको छस् तैँले?
को होस् त? आफूले आफैलाई राजा भन्ने त को होस्?
मेरो परिचय जान्न चाहन्छस् छैन?
अवश्य को होस् चिनाउन।
ध्यान दिएर सुन। पाण्डव वंशीय युधिष्ठिर नाति अभिमन्यु पुत्र चक्रवर्ती सम्राट राजा परीक्षित यस राज्यको राजा भनेको मै हो, बुझिस्?
परीक्षित अर्थात् यो राज्यको राजा।
हो हो,
मूर्ख, त त साह्रै मूर्ख रहेछस्। तैँले मलाई चिनिनस् होला, म को हुँ थाहा छ तँलाई?
को होस्?
हेर आकाशमा मडारिरहेको कालो बादल अनि यो धरतीमा पाप व्याप्त भइरहेको छ नि, त्यसैको पिता युगहरूको राजा महाराज कली हुँ म, कली। महाराज कली जहाँ पुग्छ नि त्यो राज्य कलीको राज्य हुनेछ, कली राज्य।
बस, यो असम्भव छ। बरु तुरुन्त यो राज्य छोडेर गइहाल, होइन भने तँलाई दण्ड दिनेछु, बुझिस्?
दण्ड, दण्डको कुरा गर्दैछस् परीक्षित।
हो, अवश्य पनि।
म जस्तो चक्रवर्ती राजा, म जस्तो शक्तिशाली राजा, आयुले पूर्ण भएको राजालाई दण्ड दिन सक्ने सामर्थ्य के छ तँमा?
मेरो सामर्थ्य जान्न चाहन्छस्?
कति छ तेरो आयु?
ठिक छ, ध्यान दिएर सुन। मेरो आयु 60 वर्षको छ, 60 वर्ष।
सुन्यौ प्रजा हो, तिमीहरूको राजाको आयु जम्मा 60 वर्षको छ। अझ 60 वर्ष जब आयु हुनेले म जस्तो महाराजसँग दण्डको कुरा गर्दैछस्। तँलाई थाहा छ मेरो आयु कति छ?
भन्, म जान्न चाहन्छु तेरो आयु पनि।
सुन, मेरो आयु 4,32,000 आयु छ मेरो, 4,32,000 वर्ष। जब 60 वर्ष आयु हुने यो राज्यको राजा 4,32,000 वर्ष हुने राजा हुन्छ कि 60 वर्ष हुने?
तँलाई तेरो आयुको यत्रो घमण्ड छ होइन दुष्ट? मेरै राज्यमा आएर आफ्नो घमण्ड देखाउँदैछस्। त यत्तिकै जानेवाला त छैनस्, भन् के चाहन्छस्?
अवश्य युद्ध,
बस, मेरो मनकै कुरा भनिस्।
युद्ध
युद्ध त चाहन्छस्, तर एउटा कुरा ध्यान दिएर सुन,
अवश्य।
एउटै राज्यमा दुई दुईवटा राजा असम्भव छ।
म पनि त्यही भन्दैछु।
त्यसैले जसले यो युद्धमा विजय हासिल गर्नेछ यस राज्यको राजा उही घोषित हुनेछ। जसले पराजय भोग्नेछ तुरुन्त यो राज्य छोडेर जानेछ। मन्जुर छ तँलाई?
आहा, म पनि यही शर्त राख्ने सुरुवाती। मेरो पनि शर्त यही हो, जसले युद्ध विजय गर्नेछ त्यो यो राज्यको राजा बन्नेछ र जसले युद्धमा पराजित हुनेछ परीक्षित, त्यो यो राज्य छोडेर।
त्यसो भए विलम्ब किन, युद्धको लागि तयारी हो। आइज दुष्ट,
अवश्य युद्धको लागि म तयारी छु परीक्षित।
आइज
आइज, मसँग युद्ध गर।
आइज दुष्ट,
महाराज कलीसँग युद्ध।
आइज
आइज परीक्षित, म युद्ध गर्छु तँसँग।
आइज।
आइज।
अरे दुष्ट, अब मर्नको लागि तयारी हो, तेरो आयु समाप्त भएको छ। आइज, अब बाँच्ने छैनस्, बुझिस्?
महाराज, महाराज, क्षमा पाऊ महाराज, क्षमा पाऊ।
अरे दुष्ट, अब अघिको शर्त अनुसार जसले पराजय भोग्नेछ तुरुन्त यो राज्य छोडेर गइहाल्नेछ। गइहाल यो राज्य छोडेर।
महाराज, हजुर त साँच्चै चक्रवर्ती महाराज हुनुहुँदो रहेछ। यो सारा राज्य उत्तरमा हिमालयदेखि दक्षिणमा गङ्गा सागरसम्म सबै हजुरकै राज्य छ महाराज।
बल्ल थाहा पाइस छैन तैँले?
म कहाँ जाउँ महाराज? महाराज,
अघिसम्म त आयुको घमण्ड गरेर यत्र तत्र सर्वत्र मेरै राज्य भन्दै थिइस्, अब थाहा पाइस छैन? त्यसैले तुरुन्त गइहाल यो राज्य छोडेर।
महाराज, म शरणमा परेको छु महाराज। शरणमा परेकोलाई मरण नदिनुहोस्। म पनि हजुरकै प्रजा हो। मलाई पनि कुनै बस्ने स्थान दिनुहोस् महाराज।
ठिक छ,
हजुरले जहाँ भन्नुहुन्छ म त्यही बस्छु महाराज।
शरणमाला आएकालाई मरण दिनु हुँदैन, यो क्षत्रियको धर्म हो।
हो महाराज।
त्यसैले तँलाई प्राणदान दिनेछु, तर पनि आजदेखि उपरान्त मैले भनेको यथास्थानमा बस्नुपर्नेछ। मन्जुर छ तँलाई?
महाराज, हजुरले जहाँ भन्नुहुन्छ म त्यहीँ बस्नेछु महाराज। हजुरले जहाँ भन्नुहुन्छ त्यहीँ बस्छु।
त्यसो भए ध्यान दिएर सुन। द्युतम पानम स्त्रिया सुन यत्र धर्म चतुर्विध, जहाँ दूध क्रीडा यानि कि जुवा तास आदिको खेलबाड हुन्छ, आजदेखि उपरान्त तैँले त्यहीँ गएर बस्नुपर्नेछ।
महाराज, यस्तो यस्तो दुर्गन्धित स्थान
अनि अर्को स्थान सुन, जहाँ मदिरा पान धुम्रपान आदिको कर्म हुन्छ, त्यहाँ पनि तेरो वास हुनेछ।
महाराज,
जहाँ काटमार चोरी डकैती लुटपाट आदिको कर्म हुन्छ, त्यहाँ पनि तेरो वास हुनेछ। जहाँ देह व्यापार स्त्री गमन आदिको कर्म हुन्छ, त्यहाँ पनि तेरो वास हुनेछ। तुरुन्त गइहाल्यो राज्य छोडेर।
महाराज, हजुरले दिनुभएको चारै स्थान साह्रै दुर्गन्धित भयो। मेरो लागि पनि एउटा भने पनि उचित स्थान दिनुहोस्।
अरे प्रजाहरू, सुने होइन तिमीहरूले? देख्दैखेरि कालो कलौटी अनि घिन लाग्दो व्यवहार हेऱ्यो त्यस्तै छ। तेरो लागि राम्रो स्थान, राम्रो स्थान पाउनको लागि त कुनै राम्रो गुण पनि हुनु पर्यो, कुनै राम्रो कर्म पनि हुनु पर्यो।
हो महाराज,
के छ तमा राम्रो गुण बता मलाई?
महाराज, ममा पनि एउटा हो महाराज, एउटा सुन्दर गुण छ महाराज।
राम्रो गुण छ। बता। भन्।
यत्फलं तपसा नास्ति न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ।
स्याबास।
जुन फल सत्य त्रेता र द्वापर युगमा योग ध्यान र तपस्याबाट मिल्दैन थियो महाराज, त्यो फल मात्र मेरो युगमा भगवानको नाम सङ्कीर्तनले मिल्नेछ महाराज। एउटा सुन्दर गुण त छ नि ममा, यही गुणलाई मध्यनजर गर्दै एउटा सुन्दर स्थान दिनुहोस् महाराज।
ठिक छ कली, तमा सबै दुर्गुणै दुर्गुण भए पनि आज एउटा राम्रो गुण रहेछ, त्यसैले तँलाई म एउटा राम्रो उचित स्थान प्रदान गर्नेछु।
अवश्य।
भन्, के चाहन्छस्?
बाचा गर्नुहोस् महाराज।
बाचा भयो, भन्।
महाराज, यो युगका मनुष्यहरूलाई सबैभन्दा मनपर्ने वस्तु भनेको सुन हो। सुन। महाराज, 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 दिनुहुन्छ भने मलाई सुवर्ण अर्थात् सुनमा बास दिनुहोस् महाराज।
सुवर्ण?
हो महाराज।
सुनमा त साक्षात् श्री हरिनारायणको वास हुन्छ, तर पनि मैले बाचा गरिसकेको छु।
हो महाराज, बाचा।
सुवर्णमा त तेरो वास हुनेछ, तर कस्तो खालको सुवर्णमा? कुकर्मबाट आर्जेको धन सम्पत्तिले किनेको सुवर्णमा तेरो वास हुनेछ। अर्कालाई ठगेर, चोरेर अनि लुटेर ल्याएको सुवर्णमा तेरो वास हुनेछ। गइहाल अब यो राज्य छोडेर।
महाराज, चोरेर ल्याए पनि, लुटेर ल्याए पनि सुन त सुनै हो महाराज।
ल गइहाल त्यसो भने।
महाराज, सुनमा हो, सुनमा मेरो बास, सुनमा महाराज, सुनमा।
गइहाल यो राज्य छोडेर तुरुन्त अब।
सुनमा, सुनमा मेरो बास, सुनमा, अब सुनमा बस्छु र।
अरे प्रजाहरू, सुन्यौ होइन तिमीहरूले? एउटा कालो पुरुष यानि कि कलीले त एउटा राम्रो कर्म, कलौ केशव कीर्तनात्, भगवानको नाम गुणानुवाद गाउन राम्रो कर्म लिएर आएको छ भने हामी त मनुष्य हौँ। मनुष्य भएर जन्मेर जीवनमा सत्कर्म गरेनौँ, भगवानको भजन गरेनौँ, कीर्तन गरेनौँ, दान पुण्य गरेनौँ भने मनुष्य हुनुको कुनै अर्थ रहन्न। त्यसैले मनुष्य भएर जन्मेपछि सत्कर्म गर, राम्रो गर, भजन कीर्तन गर, अर्काको सेवा गर, परोपकार गर, यसमै तिमीहरूको भलो हुनेछ। लियो भने अवश्य पनि कल्याण हुनेछ। यो राज्यमा यस्ता दुष्ट पुरुषहरूको आगमन भयो भने चक्रवर्ती सम्राट राजा परीक्षित हाजिर हुनेछ। अहिले म अब शिकार गर्नको लागि जङ्गलतिर लागेँ। आज धेरै समय भयो, यो मनमा किन व्याकुल व्याकुल छाएको छ? आजसम्म जङ्गलमा शिकार गर्न मन नलाग्ने मलाई यो के खालको इच्छा जागेको छ? तर पनि आज जङ्गल शिकार खेल्नको लागि जानेछु। ओहो, बिहानदेखि दरबारबाट निक्लेको यो टन्टलापुर घाम अनि यो घनघोर जङ्गल, तर अहिलेसम्म एउटै शिकार हात परेको छैन। अझै पनि प्रयास गर्नेछु। हो। आज यत्तिका बेरसम्म पनि एउटै शिकार हातमा परेन। धेरै समयपछि मनमा एउटा नयाँ इच्छा जागेर यो जङ्गलतिर आएको थिएँ। आज एक मुठी जल पिउन पाए पनि यो मनमा कति शान्ति हुन्थ्यो। उफ, साह्रै गाह्रो भयो। यता कतै ऋषिको कुटी जस्तो लाग्दैछ। ओमकारको ध्वनि आइरहेको छ। एकपल्ट गएर, ओहो, यी मुनिवरको कमण्डलुमा भरे जल रहेछ। पक्कै पनि कृपा गरे भने मेरो प्यास मेटिनेछ। एकपल्ट आग्रह गर्नेछु। गुरुवर प्रणाम, मुनिवर प्रणाम, प्रणाम मुनिवर। होइन, समाधिमा हुनुहुन्छ जस्तो छ। एकपल्ट अलि छेउमै गएर बोलाउनु पर्यो। मुनिवर, ऋषिवर, हे ऋषिवर, मुनिवर, हे ऋषिवर। राम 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 राम। आफ्नै देशको राजा चक्रवर्ती सम्राट राजा परीक्षित आएर बारम्बार बोलाउँदा पनि एक मुठी जलको अभिलाषा लिएर आएको ढोङ गरेर जब ध्यानमा बसेका छौ होइन? चक्रवर्ती सम्राट राजा परीक्षितको यति ठुलो अपमान, मेरै राज्यको नुन खाएर आज म माथि ठुलो अपमान गर्यौ ऋषि तिमीले। यसको परिणाम अवश्य पनि राम्रो हुने छैन। आज जिउँदो भएर पनि मरेको जस्तो व्यवहार गर्दैछौ। तिमीलाई कस्तो दण्ड दिनुपर्छ त्यो मलाई पनि थाहा छ। यही मरेको सर्प लगाएर लगाइदिनेछु गलामा, अनि थाहा पाउनेछु चक्रवर्ती राजा परीक्षितको यो अपमान। दुष्ट ऋषि, यस्ता ऋषिहरू मेरो राज्यमा आउनु पनि कदापि पनि राम्रो मान्दिनँ। दुष्ट ऋषि।
पिताजी, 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 हजुरको गलामा मरेको सर्प। पिताजी, कुन दुष्टले यो दुस्साहस गर्यो जसले मेरो पिताको गलामा मरेको सर्प लगाइदिएको छ? अब त्यसलाई श्राप। जसले मेरा पिताजीको गलामा मरेको सर्प लगाइदियो, त्यसलाई पनि आजको 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुनु पर्यो। पिताजी उठ्नुहोस्, पिताजी उठ्नुहोस्, पिताजी, पिताजी, पिताजी उठ्नुहोस् पिताजी।
बाबु, के भयो? किन रोइरहेका छौ बाबु? बताऊ।
पिताजी, पिताजी, हजुरको गलामा मरेको सर्प पिताजी।
बाबु, के फरक पर्यो त? आखिर यो मरेकोले के नै गर्छ र बाबु? जे गर्छ जीवितले गर्छ। यो मरिसकेकोसँग किन क्रोध उत्पन्न गर्दैछौ बाबु? ओहो, तिमीले भुल गर्यौ बाबु। कसलाई श्राप दिएछौ? पख, म ध्यान दृष्टिले हेर्नेछु। ओहो बाबु, तिमीले त हाम्रै राज्यका राजा चक्रवर्ती सम्राटलाई श्राप दिएछौ बाबु।
पिताजी, चाहे जोसुकै होस्, गलत गरेपछि सजाय भोग्नुपर्छ पिताजी। मैले जानी अन्जानी म अहिले नै गएर मेरो मित्रलाई लिएर गएर अबको 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप परेको छ, आफ्नो कल्याणको मार्ग अपनाउनु भनेर भनिदिनेछु पिताजी।
अवश्य पनि बाबु, जाऊ। बालकहरू पनि कति चाँडै क्रोधमा उत्पन्न हुन्छन्, आफ्नो रिस कति चाँडै देखाउँछन्। हेर, यति सानो गलतले गर्दाखेरि सम्राटमाथि यति ठुलो श्राप। ठिक छ, म पनि जान पर्यो र केही उपायहरू राजालाई बताउने छु।
जय बोलो गौरी शंकर भगवानको। उत्कृष्ट झाँकी प्रदर्शन गर्नुहुने कलाकारजीहरूलाई एकपटक तालीद्वारा सम्मान व्यक्त गरौँ। सन्देशमूलक छ। झट्ट रिसमा आउन हुँदैन, आवेशमा आउन हुँदैन। समीकजीले शिक्षा दिनुभयो श्रृङ्गीलाई, बाबु त्यत्रो चक्रवर्ती सम्राट।